रामप्रसाद सर।
हजुर सर, हजुर हजुर।
हजुरले ल सुरु गर्नुहोस्, हजुरलाई फेरि अहिले ढिला हुन्छ होइन, अब तपाईँ सङ्खुम लाउनु पर्ने, यतिको लागि किर्तिपुर बस्नु भएको छ, त्यो भएर गर्नु सर।
हुन्छ, धन्यवाद शिवराज सर। यहाँले जुन एउटा अमूल्य समय दिनुभएको छ हामीहरूको लागि यो एउटा महालक्ष्मीको प्लेटफर्ममा। सर्वप्रथम त यहाँहरू सबैलाई मेरो रात्रिकालीन नमस्कार छ, हृदयदेखि नै नमस्कार छ। सरले एउटा एकदम महत्त्वपूर्ण विषय उठाउनु भएको छ। आज हामी अभिकर्ता भएर काम गरिरहँदा र बिमा बजारमा कसरी बिमा फर्म भर्न सक्छौँ, अभिकर्ताहरूलाई कसरी फर्म भराउने भन्ने कुराहरूको विषयमा आज विषयवस्तु राख्नु भएको छ। त्यसको लागि शिवराज पोखरेल सरलाई धेरै धेरै धन्यवाद। सर्वप्रथम त हामीले पहिला अभिकर्ता बनाउनको लागि के के चाहिन्छ भन्ने कुरामा चाहिँ मेन कुरो ध्यान दिनुपर्छ। अभिकर्ता बनाउनु फर्म भर्नुभन्दा पनि पहिला हामीले के के डकुमेन्ट हामीसँग चाहिन्छ, के के चाहिँ हामीले चाहिँ उपलब्ध गराउनुपर्छ भन्ने कुराहरू जानकारी गराउनुपर्छ। जसलाई हामी यहाँ महालक्ष्मीमा ल्याउँदैछौँ भने के के चिज लिएर आउँदा चाहिँ उपयुक्त हुन्छ भन्ने कुराहरू चाहिँ हामी गर्छौँ। सर्वप्रथम त यहाँहरूले अहिले महालक्ष्मीले एसएलसी पास भएको सर्टिफिकेट, मार्कसिट, क्यारेक्टर सर्टिफिकेट र मार्कसिट, नागरिकताको फोटोकपी र 6 पिस फोटो, यति कुरा आवश्यक पर्छ। यति प्राप्त भइसकेपछि हामी अभिकर्ताहरूको लागि चाहिने हामी फर्म भराउँछौँ र फर्म भर्न अब सर यहाँ मैले स्लाइडमा अलिकति देखाउन सक्दिनँ कि जस्तो लागिरहेछ होइन सर? सरहरूले देख्नु भएको छ। सरस्वती मैले भने सर, म मौखिक भने है सर, यहाँ तपाईँहरूले देखिरहनु भएको छ।
हजुर, देखिरहेछ, अलिअलि पढ्दै जानुभयो भने चाहिँ बुझिन्छ।
सर्वप्रथम त यहाँ हामीले सुरुमा चाहिँ अभिकर्तालाई अघि मैले भने 6वटा फोटो, मार्कसिट सर्टिफिकेट, एसएलसीको मार्कसिट, क्यारेक्टर सर्टिफिकेट र नागरिकता चाहियो अनिवार्य। अनि त्यसको साथसाथै हामीले एउटा फर्म भर्नुपर्छ, महालक्ष्मी लाइफ इन्सुरेन्स अभिकर्ता व्यक्तिगत विवरण भनेर भनेछौँ। यहाँ सुरुमा कार्यालय काम गर्न चाहेको कार्यालय भनेर हामी जुन कार्यालयबाट काम गरिरहेछौँ त्यो लेख्नुपर्ने हुन्छ, जुन ब्रान्च हो त्यो ब्रान्चको नाम लेख्नुपर्ने हुन्छ। त्यसको साथसाथै आफूले देवनागरीमा नेपालीमा चाहिँ आफ्नो नाम लेख्नुपर्ने हुन्छ। अब लिङ्ग पुरुष महिला के हो त्यो लेख्ने, ब्लक लेटरमा नाम लेख्ने, अनि त्यसपछि आफ्नो बुबाको नाम लेख्ने, बाजेको नाम लेख्ने होइन। त्यसको साथसाथै आफ्नो श्रीमान श्रीमतीको नाम, आमाको नाम, बाजेको नाम लेख्ने, आफ्नो स्थायी ठेगाना, जिल्ला कुन हो, नगरपालिका कुन हो, वडा नम्बर, टोल, प्रदेश, यो कुरा चाहिँ अनिवार्य छ है। अहिले कतिपय साथीहरूले जिल्ला लेख्नु भएको छ, गाउँपालिका के हो थाहा छैन होइन, वडा नम्बर के हो थाहा छैन, त्यो चाहिँ अलिकति मिस्टेक भइरहेछ। यो चाहिँ अनिवार्य तपाईँहरूको यो केवाइसी फर्म हो। आफ्नो स्थायी ठेगाना कहाँ छ र अहिले अस्थायी ठेगाना कहाँ छ त्यो पनि छ। हालको ठेगाना भनेको छ एउटा, एउटा स्थायी ठेगाना भनेको छ, प्रदेश, जिल्ला, नगरपालिका, उपमहानगरपालिका, गाउँपालिका, वार्ड नम्बर, टोल भनेको छ। त्यसको साथसाथै हजुरहरूले आफ्नो जन्ममिति चाहिँ अनिवार्य उल्लेख गर्नुपर्ने हुन्छ। त्यो चाहिँ नागरिकताको आधारमा नागरिकता जारी जिल्ला, जारी मिति, पेसा र ठेगाना, अनि आफू के काम गर्नुहुन्छ त्यो कामको पनि प्रकृति खुलाइदिनु भने अझ राम्रो हुन्छ। त्यसको साथसाथै हामीलाई आवश्यक पर्छ बैङ्क खाता नम्बर र प्यान नम्बरको आवश्यकता पर्छ। हामीले जति पनि काम गर्छौँ, कमाइ गर्छौँ, त्यसको चाहिँ राज्यलाई ट्याक्स तिरेर हाम्रो खातामा चाहिँ रकम जम्मा हुने गर्छ। यदि तपाईँहरूले प्यान नम्बर बनाउनु भएको छैन भने सजिलो छ, अहिले आन्तरिक राजस्व कार्यालयमा गएर दुईटा फोटो र नागरिकता दिनुभयो भने त्यहाँ प्यान बनाउन सकिन्छ, कुनै चार्ज पनि लाग्दैन। त्यसको साथसाथै आफ्नो इमेल छ भने इमेल राख्नुहोला। इमेल अनि वैवाहिक स्थिति, विवाह गर्नुभएको छ भने वैवाहिक स्थिति जनाउने, गर्नुभएको छैन भने परेन। र कम्पनीमा परिचय गराउने अपलाइन युनिट लिडर भनेर भन्छौँ हामी, जो तपाईँलाई कसले लग्यो त्यहाँ, कुन अभिकर्ताले लैजानुभयो, उहाँहरूको नाम रहन्छ त्यहाँ। युनिट लिडर, एजेन्सी म्यानेजरको कोड नम्बर पनि हुन्छ, त्यो कोड नम्बर राख्न नभुल्नु होला। फेरि यदि यो नराखिकन तपाईँहरूले फर्म भर्नुभयो भने, छुटाउनु भयो भने तपाईँहरू जिरो कोडमा पर्नुहुन्छ। मेरो आफ्नो अपलाइनको र आफूले यदि आफूले भराउँदै गर्नु भएको छ भने पनि यसमा आफूले आफ्नो नाम र कोड नम्बर राख्न नबिर्सिनु होला। अनि हामीलाई अहिले नै अभिकर्ता इजाजत पत्रको लागि अघि नै मैले भनिसकेँ, पेस गर्नुपर्ने कागजपत्रहरू भएर चाहिँ शैक्षिक योग्यताका प्रमाणपत्रहरू, इजाजत पत्रको लागि निवेदन भएर हाम्रो यही निवेदन भइहाल्यो होइन, हाम्रो पछिल्लो दोस्रो पेजमा छ। नागरिकताको प्रतिलिपि एक थान, शैक्षिक योग्यताको प्रमाणपत्रहरू, अभिकर्ता तालिम प्रमाणपत्र, 5 प्रति फोटो, इजाजत दस्तुर भनेको छ। हामी अहिले 1000 रुपियाँ चाहिँ साउनदेखि 1000 रुपियाँ चाहिँ इजाजत दस्तुर लिइरहेका छौँ। अनि मन्जुरीनामा फारम भरेको भने मन्जुरीनामा चाहिँ हाम्रो अर्को तेर्सो पेज छ, त्यो पनि म हजुरहरूलाई यहाँ अहिले देखाउँछु। र त्यति भइसकेपछि सबै डकुमेन्ट आइसकेपछि हामी नोटरी गर्छौँ। नोटरीलाई प्रमाणित गरेर मात्रै हजुरहरूको यो सबै ठेगाना, पारिवारिक विवरण भरेर अनि हामी पठाउँछौँ। अनि यसमा हामी तालिम लिएको प्रमाणपत्रहरू हुन्छ, तालिम अवधि, स्थान उल्लेख गरेर चाहिँ यो फर्म भर्छौँ। र लास्टमा निवेदकको हस्ताक्षर, रुजु गर्ने को कर्मचारीको हस्ताक्षर, स्वीकृत गर्ने कार्यालयको प्रमुखको हस्ताक्षर भनेर छ। यो लास्टमा चाहिँ सबै फर्म भरिसकेपछि कार्यालय प्रमुखले चाहिँ सिग्नेचर गर्नुहुन्छ यहाँ। त्यसको साथसाथै हाम्रो अघि दोस्रो निवेदन भने मैले जुन बिमा अभिकर्ता इजाजतको लागि बिमा समितिमा हामी यो पठाउँछौँ, यो दुईवटा फोटो टाँसेर पठाउँछौँ। यहाँ लेखेको छ, श्रीमान अध्यक्षज्यू, बिमा ऐन 2049 को दफा 30 को उपदफा 1 बमोजिम अभिकर्ता भई काम गर्ने इजाजत पत्रको लागि सम्बन्धित बिम्बको सिफारिससहित दिएका विवरणहरू खुलाइ निवेदन गरेको छु भनेर चाहिँ यो भर्नुपर्ने हुन्छ। त्यहाँ यदि अगाडि बिमा अभिकर्ता भई काम गर्नुभएको छ भने त्यो नाम उल्लेख गर्नुपर्ने हुन्छ। यहाँ हामीले भरिराखेका छौँ, प्रिन्टै छ महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेड भनेर। यदि पहिला कुनै बिमाकले नियुक्ति गरे भएको सो बिमाको नाम भएर भनेको छ, त्यो छैन भने केही लेख्नु परेन। यदि पहिला बिमा अभिकर्ता भई काम गरेको भए त्यस्तो विवरण दिनुहोस् भनेर भनेको छ। यो तपाईँहरूले कुन कुनमा काम गरिरहनु भएको छ भन्नेको लागि पनि हो यो। र त्यसको साथसाथै निवेदकको हस्ताक्षर, नाम, ठेगाना, मोबाइल नम्बर र मिति उल्लेख गर्नुपर्ने हुन्छ। यसमा चाहिँ हामी दुईवटा फोटो टाँसेर पठाउँछौँ। यो चाहिँ बिमा समितिमा जान्छ र बिमा समितिले तपाईँहरूलाई यो फर्म भरेर पठाइसकेपछि इजाजत पत्रको लागि उनीहरूले हेर्छ, योग्य छ भने अनि इजाजत पत्र दिने गर्छ। त्यसको साथसाथै हामी अर्को अन्तिममा हाम्रो महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेडले यहाँ श्रीमान शाखा प्रमुखज्यू, महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेड त्रिपुर शाखा भनेर चाहिँ तपाईँहरूले मन्जुरीनामाको चाहिँ फर्म हो, एक मिति यहाँ भने महोदय, उपरोक्त सम्बन्धमा यस कम्पनी निम्नलिखित युनिट लिडर तथा एमए अन्तर्गत रही म यस कम्पनीमा कार्य गर्न मन्जुर रहेको अनुरोध गर्दछु भनेर चाहिँ यहाँ युनिट लिडर अथवा एजेन्सी म्यानेजर आफ्नो अपलाइनरको उहाँको, अनि त्यसपछि निवेदकको हस्ताक्षर, नाम, कोड, मोबाइल नम्बर, कोड त पछि तपाईँहरूले अहिले हस्ताक्षर र नाम लेख्ने, मोबाइल नम्बर लेख्ने हो। त्यसपछि माथि उल्लेखित अभिकर्ता म अन्तर्गत रही कार्य गर्न इच्छुक रहेकोले सोही अनुसार व्यवस्था मिलाउन हुन अनुरोध गर्दछु भनेको छ। यो हामीले यहाँ मुनि चाहिँ युनिट लिडरको नाम राख्ने हो। अपलाइनर जो हो उहाँले आफ्नो चाहिँ कोड र नाम र कोड उल्लेख गरेर हस्ताक्षर गर्नुहुन्छ। माथि उल्लेखित विवरणहरू मेरो रोबरमा भएको भरिएका विवरण साँचो हो भनी प्रमाणित गर्दछु भनेर चाहिँ यहाँ चाहिँ शाखा प्रमुखले चाहिँ हस्ताक्षर गरेपछि मात्र यो फर्म पुरा हुन्छ र यो फर्मलाई चाहिँ तपाईँहरूको कम्प्युटरमा इन्ट्री गरेर बिमा समितिमा हेड अफिसमा पठाउँछ र हेड अफिसले बिमा समितिमा पठाउने काम गर्दछ। यो भयो हामी बिमा अभिकर्ता भई कसरी काम गर्ने र बिमा अभिकर्ता नहुँदा के के चिज चाहिन्छ भन्ने कुराहरू मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। सुनिरहनु भएको छ सर?
सर सुनिरहेको छु।
हेलो।
सुनेको छ सर, सुनेको छ, सुनिरह।
हो, अब म यहाँहरूलाई धेरै समय लिन चाहिनँ। हामी अब फर्म भर्दा के के कुरामा ध्यान दिनुपर्छ, हामीले चाहिँ पोलिसी फर्म भर्दाखेरि चाहिँ के के कुराहरू छुटाउनु हुँदैन भन्ने कुरा म यहाँ राख्न चाहेँ। जहिले पनि फर्म भर्दा फर्म एकदम राम्रोसँग ध्यान दिएर पढ्नु होला। पहिला सुरुमा हामीले पढ्नुपर्छ, नपढिकन फर्म सुई सुई भर्ने काम नगर्नु होला। फर्म भर्दा एकदम ध्यान दिएर यहाँ सोधेका क्वेसनहरू, त्यो क्वेसनहरूलाई राम्रोसँग चाहिँ उत्तर लेख्नुपर्ने हुन्छ। जस्तै हामीले फर्म भर्दाखेरि एउटा स्पष्ट, सफा स्पष्ट रूपले चाहिँ केरमेट गर्नु हुँदैन। केरमेट गरेको फर्मलाई चाहिँ त्यति मान्यता दिँदैन। यो फर्म किनभने हाम्रो चाहिँ ठुलो पोलिसीहरूमा चाहिँ उसमा रिइन्सुरेन्समा पनि पठाउनु पर्ने हुन्छ। त्यो कारणले हामी सफा स्पष्टसँग चाहिँ यो फर्म भर्नुपर्ने हुन्छ। यहाँहरूलाई मैले एउटा फर्मको नमुना देखाउँदैछु। फर्मको नमुना यहाँहरूलाई मैले देखाउँदैछु। सुरुमा हेर्नुहोला, माथि हाम्रो कम्पनी दर्ता नम्बर छ, दर्ता नम्बर, त्यसपछि महालक्ष्मी लाइफ इन्सुरेन्स।
जीवन बिमा प्रस्ताव फारम भन्छ यसलाई चाहिँ, लाइफ इन्सुरेन्स प्रपोजल फर्म भन्छ। यहाँ लेखेकै छ, कृपया सबै प्रश्नको उत्तर सफा तथा स्पष्टसँग चाहिँ कुनै केरमेट तथा थपघट भएमा सो स्थानमा दस्तखत गर्नुहोस् भनेर भनेको छ। अघि नै मैले भनिसकेँ, सफासँग चाहिँ भर्नुपर्छ, केरमेट गर्नु हुँदैन। सर्वप्रथम त त्यहाँ शाखा सुरुमा हेर्नुहोला, ब्रान्चको नेम लेख्नुपर्ने हुन्छ, तपाईँ कुन ब्रान्चबाट चाहिँ यो फर्म भर्दै हुनुहुन्छ त्यो लेख्नुपर्ने हुन्छ। त्यसपछि अभिकर्ताको नाम लेख्नुपर्ने हुन्छ, एजेन्ट नेम भनेर भनेको छ। त्यसपछि प्रस्ताव नम्बर तपाईँहरूको यो फर्म चाहिँ कम्प्युटरमा इन्ट्री गरेपछि त्यो नम्बर आउँछ, त्यसपछि राख्ने हो। र यतापट्टि साइडमा अभिकर्ता कोड नम्बर भनेको छ, अभिकर्ताको नाम र मुनि चाहिँ अभिकर्ता कोड नम्बर भनेको छ, त्यो कोड नम्बर चाहिँ राख्ने। जसले भराउँदै हुनुहुन्छ अभिकर्ता भएर चाहिँ बिमितलाई बिमा गराउँदै हुनुहुन्छ भने उहाँको चाहिँ कोड नम्बर राख्ने हो। र पछि यहाँ ग्राहक सङ्ख्या भनेको छ, यो कम्प्युटरमा इन्ट्री भएपछि आउने सङ्ख्या हो, त्यसपछि हामी उल्लेख गर्छौँ। यहाँ प्रस्तावित बिमितको पुरा नाम भनेर भनेको छ। यहाँ चाहिँ ब्लक नेपालीमा नाम लेख्ने, ब्लक लेटरमा नाम लेख्ने होइन। अनि जन्ममिति नागरिकताको आधारमा लेख्ने, हालको उमेर भनेको छ, कति वर्ष हुनुभयो भनेर त्यो उमेर पनि लेख्ने। किन भन्दा कहिलेकाहीँ यहाँ हामी बिमा पोलिसी फर्म भरिरहेछौँ, हामीले हिसाब गर्दाखेरि 6 महिना अगाडि र 6 महिना पछाडिको उमेर भयो भने अलिकति प्रिमियमको फरक पर्न आउँछ। त्यो भएर हजुरहरूले जुन हाम्रो क्यालकुलेटरमा पनि विक्रम सम्वत भनेर भने हुन्छ, त्यहाँ एजभन्दा पनि विक्रम सम्वत राखेर चाहिँ हिसाब निकाल्नु भयो भने एक्चुअल हिसाब आउँछ। अनि लिङ्ग पुरुष स्त्री महिला के हो त्यो लेख्ने, राष्ट्रियता आफ्नो नेपाली, विवाहित भए विवाहित, अविवाहित भए अविवाहित, विधुर भए विधुर, छुट्टै बसेको भए छुट्टै बसेको, पार्पाचुके भए पार्पाचुके, शैक्षिक योग्यता। यहाँ धेरै साथीहरूले यो फर्म भरिसक्नु भएको छ, मैले यहाँ सरस्वती मैले मात्रै भने। त्यसपछि अहिले नै मैले भने नागरिकता चाहिन्छ, हाम्रो उमेर खोल्ने चाहिँ उमेर सम्बन्धी प्रमाणपत्र भनेकै नागरिकता हो, जो चाहिँ नेपाल सरकारले चाहिँ दिएको हुन्छ, आफ्नो जिल्लाबाट जारी भएको हुन्छ, जन्मस्थानको जिल्लाबाट। नागरिकता पासपोर्ट नम्बर, नागरिकता पासपोर्ट जारी मिति, जारी जिल्ला भनेर भन्छ, पेसा के गर्नुहुन्छ त्यो उल्लेख गर्नुपर्छ। र दैनिक गर्नुपर्ने कामको विवरण भनेर सोधेको छ, के काम गर्नुहुन्छ त्यो पनि उल्लेख गर्नुपर्ने हुन्छ। अनि बाबुआमाको पुरा नाम, श्रीमान श्रीमतीको पुरा नाम भनेको छ, हामीले यति भर्नुपर्छ। यदि प्रस्तावकको पुरा नाम यो 2 नम्बरको खास नभर्दा पनि हुन्छ, यो भर्नु जरुरी छैन, अहिले हामी जति पनि भरिरहेछौँ 1 नम्बरको भर्छौँ। र त्यसपछि तपाईँहरूले छुटाउन नआउने भनेको 3 नम्बरको पेज हेर्नुहोला। 3 नम्बरको फर्ममा के भनेको छ भने प्रस्तावित जीवन बिमाको नाम तथा अवधि भनेको छ। अब हामी कुन बिमा गराइरहेछौँ, बिमितलाई कुन बिमा चाहिँ हामी सुइटेबल छ भनेर गराइरहेछौँ र तपाईँहरूले बिमाको बारेमा, पोलिसीको बारेमा बुझाइसकेपछि उहाँहरूलाई चाहिँ कुन मनपर्छ, कुन सुइटेबल हुन्छ त्यो बिमाको नाम र अवधि लेख्ने, कति वर्ष गर्नुहुन्छ, कुन बिमा हो त्यो लेख्ने। अनि बिमा शुल्क भुक्तानी अवधि भने कति वर्षको लागि गर्ने हो त्यो कुराहरू लेख्ने। अनि कतिको बिमा गर्ने हो, हामीले यो कुराहरू चाहिँ कति वर्ष गर्ने, कतिको बिमाङ्क कति हो त्यो लेख्नुपर्ने हुन्छ, अङ्कमा लेख्ने, अक्षरमा लेख्ने। र हामी बिमामा तीन कुरा हुन्छ, वार्षिक भुक्तानी गर्ने हो कि अर्धवार्षिक, त्रैमासिक, मासिक र एकल हो कि होइन। यी चार चिजहरू, यो पाँच चिज छ, वार्षिक, अर्धवार्षिक, त्रैमासिक, मासिक र एकल। यो जुनसुकै तरिकाले पनि गर्न सकिन्छ। अहिले प्राय कमाइ हुँदाको खेरीमा चाहिँ वार्षिक बिमा शुल्क तिर्नुभयो भने तर सजिलो पनि पर्नेछ र केही छुट पनि हुन्छ। मासिक तिरेको र वार्षिक गर्दाखेरि लगभग एकमा पनि 2000 2700 3000को चाहिँ फरक नआउँछ। त्यो हुँदा चाहिँ वार्षिक गर्दाखेरि चाहिँ राम्रो हुन्छ। अनि कुन कुन सुविधा लिने त हामी बिमामा चाहिँ अहिले चार छ, यो कुराहरू चाहिँ तपाईँहरूले बुझाउनु पर्ने अनिवार्य छ। दुर्घटना लाभलाई हामी एडिबी भन्छौँ। यदि एक्सिडेन्टको कारण डेथ भयो भने चाहिँ बिमाको दोब्बर रकम पाउँछ भनेर हामीले भनिरहेका छौँ। त्यसपछि पिटिडी, पिडब्ल्यू, यो फर्ममा अहिले तीन चिज उल्लेख भएको छ। अहिले हाम्रो चाहिँ प्राणघातक रोगहरूको बारेमा पनि छ, सिआई भनेर भन्छौँ हामी, क्रिटिकल इलनेस, त्यो उल्लेख गर्नु पर्यो। त्यसमा चाहिँ हामीले नै लेखेर सिआई चाहिँ जतिको बिमाको र बिमाको रूपको चाहिँ उल्लेख गर्नुपर्ने त्यो हुन्छ त्यो चारैवटामा। यति गरिसकेपछि हामीले अब कसलाई राख्ने त, हामी बिमा गराउँदैछौँ, हाम्रो सेकापछि कसले बिमा चाहिँ रकम कसले भुक्ताउनी पाउने त, नजिकको हकवाला को हो त, हो इच्छाएको व्यक्ति भन्छौँ हामी। इच्छाएको व्यक्ति पुरा नाम लेख्नुपर्छ यहाँ। उहाँहरूले बिमा गर्ने मान्छे कसलाई चाहिँ आफ्नो नजिकको नातेदार, आफ्नो छोरा श्रीमती कसलाई राख्न चाहनुहुन्छ उहाँहरूको नाम स्पष्टसँग लेख्ने, उहाँहरूको चाहिँ वैवाहिक स्थिति के छ त्यो पनि खुलाउने, पुरुष स्त्री के हो त्यो खुलाउने।
ठेगाना र इच्छा बिमित र इच्छा व्यक्तिको बिचमा के हो त भन्ने त्यो कुराहरू पनि उल्लेख गर्ने हुन्छ। त्यसको साथै इच्छाएको व्यक्तिको बाबाको पुरा नाम, इच्छाएको व्यक्तिको बिहे गरेको छ भने श्रीमान श्रीमतीको नाम लेख्न पर्ने भयो, श्रीमती बिमा गरेको छ भने श्रीमानको नाम लेख्न पर्ने हुन्छ र श्रीमान बिमा गरेको छ भने श्रीमतीको नाम लेख्नु पर्ने हुन्छ। त्यसपछि यहाँ फोन र मोबाइल नम्बर लेख्नु पर्ने हुन्छ। यो हामीले यो जीवन प्रस्तावको चाहिँ पहिलो पेजको कुराहरू गऱ्यौँ। त्यसपछि हामीलाई चाहिँ विभिन्न क्वेसनहरू सोधेको छ, हामीले छुटाउने कुराहरू चाहिँ के हो भन्दा अब जस्तै व्यक्ति कहाँ काम गरेर बिमित व्यक्तिले जस्तै हवाई सेना, जल सेना, स्थल सेना जो चाहिँ काम गरिरहनु भयो भने त्यो उल्लेख गराउनु पर्ने हुन्छ। अलिकति सेनामा जाइरहने र प्रहरीहरूमा जाइरहने इन्सपेक्टरभन्दा तलको चाहिँ कर्मचारीहरूको बिमा गर्दा अलिकति चार्ज महँगो लाग्ने हुनाले चाहिँ यहाँ सबै कुराहरू चाहिँ उल्लेख गर्नुपर्ने छ। यहाँ प्रस्तावक प्रस्तावित बिमित भनेर भनेको छ। स्थल सेना, जल सेना, सेना मान्यता प्राप्त हवाई सेवा सञ्चालित नियमित मार्ग भाडातिरी यात्रा भई उडान बाहेक भनेको छ। कुनै जोखिमपूर्ण उद्योग गर्ने राज्यभरि बसोबास गर्ने हुनुहुन्छ कि नेपाल बाहिर बसोबास गर्नुहुनेछ कि भनेर खुलाउने हुन्छ। त्यसको साथसाथै तपाईँहरूलाई क्वेसन सोधेको हुन्छ कि तपाईँ वा तपाईँको परिवार कुनै सदस्य राजनीतिमा आबद्ध हुनुहुन्छ, उच्च पदस्थ व्यक्ति हुनुहुन्छ भनेर सोधेको छ। छ भने छ लेख्ने, छैन भने छैन लेख्ने। र तपाईँले प्रस्तावित बिमितले जीवन बिमाको लागि अरू कम्पनीसँग कहिले प्रस्ताव गरेको थियो भनेर भनेको छ। छ भने त्यहाँ उल्लेख नै, छैन भने छैन लेख्ने होइन। तपाईँलाई प्रस्ताव बिमितले यस महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेडमा यसभन्दा पहिले बिमा गर्नुभएको थियो, यदि थियो भने विवरण दिनुहोस्। यदि तपाईँ पहिला पनि बिमा गर्नुभएको छ भने यहाँ खुलाउनु पर्ने हुन्छ। किन खुलाउनु पर्ने हुन्छ भने तपाईँले बिमा गरिरहनु भएको छ भने हाम्रो चाहिँ एक्सिडेन्टल डेथ लिमिट भनेको 1 करोड छ, त्योभन्दा बढी नाग्यो भने त्यसको चाहिँ हामीले 2 करोडको बिमा गऱ्यौँ भने 4 करोड पाउने अवस्था हुँदैन, लिमिटभन्दा बढी भएन। त्यसको साथसाथै त्यहाँले प्रस्तावित बिमितको जीवन बिमा सामान्य शर्त बाहेक अन्य शर्त स्वीकार गरेको स्थिति गरेको छ भने यदि विवरण खुलाउनुहोस् भनेर भनेको हुन्छ। बिमा बिमाङ्क शर्त, सामान्य शर्त के के शर्तहरू यहाँ स्वीकार भएको छ अघि मैले भनिसकेँ। एडिबी, पिटिडी, पिडब्ल्यू सबै लेखेको छौँ हामीले। त्योभन्दा बाहेकका शर्तहरू यहाँ अब यसमा केही पनि लेख्नु पर्दैन, छैन भनेर लेख्नु होला। त्यसको साथै बैङ्क एकाउन्ट नम्बर छुटाउनु भएन। यो 9 नम्बरमा बिमी बैङ्क खाता नम्बर र बिमीको बैङ्क नाम तथा शाखा छ, यो कुराहरूलाई चाहिँ हामीले अनिवार्य राख्नुपर्ने हो। अहिले यदि छैन भने पनि पछि थप्नुहुन्छ। र त्यसको साथसाथै तल गएर चाहिँ मिति, स्थान र बिमितको प्रस्तावित बिमितको चाहिँ दायाँ बायाँ यहाँ चाहिँ लेखेको छ, म सच्चा हृदयले यो उद्घोष गर्दछु कि उपरोक्त विवरण र यसका प्रश्नको उत्तरहरू सत्यतापूर्ण छन् र म मेरो प्रस्तावित बिमित जीवन बिमा सम्बन्धी बिमाङ्कको मूल्याङ्कन गर्न आवश्यक पर्ने कुनै पनि स्थिति वा तथ्यलाई मैले लुकाएको छिपाएको छैन। माथि उद्घोष गरेका प्रश्नको उत्तर यदि असत्य र लुकाएको छिपाएको प्रमाणित भएमा मेरो र महालक्ष्मी इन्सुरेन्स लिमिटेड बीचको करार सुरुदेखि नै हुनेछ भन्ने बेहोरा मैले बुझेको र कम्पनीले गर्ने जे जस्तो निर्णय म मान्नेछु। साथै आम्दानीको स्रोतका बारेमा कुनै भेद देखेमा म व्यक्तिगत रूपमा पूर्ण उत्तरदायी दिन्छु। म जीवन बिमा व्यवसायका लागि जारी गरिएको सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी प्रावधान तथा मुलुकका अन्य प्रचलित कानुनले वर्जित गरेको कुनै पनि पेसा, व्यवसाय वा गतिविधिमा संलग्न रहेको छैन। म यो कुरा पनि स्वीकार गर्छु कि प्रस्तावित उद्घोषण तथा संलग्न स्वास्थ्य सम्बन्धी विवरणका कागजातहरू म प्रस्तावित बिमित र महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेड बीच भएको करार हुनेछ। बिमालेख नम्बर हुने बिमालेख नम्बर समेत उल्लेख गरी कम्पनीले आफ्नो छाप लगाई जारी गरेको प्रथम बिमा शुल्क भुक्तानी रसिदमा उल्लेख भएको मितिदेखि मात्र मेरो प्रस्तावित बिमितको जीवन बिमा लागू हुनेछ भन्ने बेहोरा मैले बुझेको। यस महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेडले जारी गर्ने प्रस्ताव बिमालेखमा उल्लेखित शर्त एवं सुविधा स्वीकार गर्न मेरो मन्जुरी छ। साथै कुनै समय आफ्नो बिमाको मैले प्रस्तावित बिमा प्रस्ताव गरे अन्य बिमा कम्पनीसँग महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेडले प्रस्तावित बिमितको बारेमा सोधपुछ गरी आवश्यक जानकारीमा मेरो प्रस्तावित बिमितको मन्जुरी छ। यस्ता जानकारीहरू प्रदान गर्न मैले प्रस्तावित बिमितले अख्तियार दिएको छु र यस्ता जानकारीहरू प्रकाशमा ल्याउन वर्जित गर्ने कानुन रीतिरिवाज आधारले कुनै उजुरी नै छैन भएर यहाँ स्थान र प्रस्तावित बिमितको दायाँ बायाँ औँठा छाप लगाउनु पर्ने हुन्छ। यदि प्रस्ताव र प्रस्तावित बिमितले व्यक्ति निरपेक्ष भएमा प्रस्ताव फारमको विषयवस्तु राम्रोसँग सम्झाइ बुझाइ गरेपछि मात्र प्रस्तावित बिमितले औँठा छाप लगाएको हो भनी उद्घोष गर्दछु भने दस्तखत गर्नुपर्ने हुन्छ। अब यहाँ हामीले देखिरहेछौँ दायाँ बायाँ कि दायाँ बायाँ लाउँदा जहिले पनि दुईटा हात चाहिँ एक अर्का आपसमा चाहिँ क्रस हुन्छ। यो हुन्छ भन्नुको कारण चाहिँ के हो भने यदि हामीले गरेको यो सही छाप चाहिँ झुटो छैमा हामीलाई चाहिँ कानुन बमोजिम दण्ड सजाय हुनेछ र हत्कडी लगाइनेछ भन्न खोजेको है यो। तपाईँहरू त्यसरी बुझिदिनु होला। अब त्यसपछि हामीले व्यक्तिगत स्वास्थ्य सम्बन्धी विवरण भर्नुपर्ने हुन्छ। फर्म नम्बर 13 हेर्नुहोस्, FN002 भन्ने छ, बिमित दर्ता 075 भनेर छ, 19औँ कम्पनी भएर 19 नम्बर चाहिँ दिइरहेको छ। अब यसमा सबै हजुरले आफ्नो फिट इन्च उचाइ भनेको छ, प्रस्तावित बिमितको नाम लेख्नु पर्यो, कति उचाइ छ, मदिरापान धुम्रपान गरेको हुन्न, कति वर्षदेखि चाहिँ कति खाइरहनु भएको छ छैन भनेर हुन्छ। अब यदि तपाईँहरू खाइरहनु भएको कसैले खानुहुन्छ भने कहिले काहीँ लेख्दा हुन्छ होइन। अनि त्यसपछि पारिवारिक इतिहासमा चाहिँ माता पिता यो जीवित भएर भनेको 4 नम्बरको भर्न परेन प्रस्ताव जस्तो प्रस्तावित बिमित
सरको आवाज अलि सानो आयो।
आफ्नो माता पिताको उमेर, दाजुभाइको उमेर, दिदीबहिनीको उमेर र यहाँ भनेको छ हालको उमेर र यदि मृत्यु हुनुभएको मृत्युको।
राम सर, आवाज अलिक सानो आयो। राम सर, आवाज आएन।
हजुर आवाज आएन सर?
ल आयो आयो, अब दोहोऱ्याइदिनु त।
मेरो यो ब्याट्रीमा चार्ज सकिन लाग्यो सर, 2-3% छ, मैले फोटोमा भनिहालेँ। अब सरहरूले यो क्वेसनहरू त अहिले भरिसक्नु भएको छ, जो चाहिँ अभिकर्ता भएर काम गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ यो भरिसक्नु भएको छ होइन।
ए ल
यहाँ सोधेको छ प्रस्तावित र प्रस्तावित भर्न पर्ने भनेको छ, तपाईँलाई रिङ्गटा लागेको छ, पुस्ता परेको छ, पागलपन, छारे रोग, यदि दम छ, निमोनिया छ भने क्वेसनहरू त्यो क्वेसनहरूमा लेख्नुपर्ने हुन्छ।
ऊ देखाइदिनु स्क्रिनसट गर्ने।
किन भन्दा यहाँ
ल, आवाज आएन राम सर, धेरै धेरै धन्यवाद होइन, हजुरले उ गर्नुभयो।
हुन्छ सर, यो ब्याट्री ठ्याक्कै डाउन हुन लाग्यो, त्यो भएर पनि आवाज कम भएको हो।
ल ल ल सरलाई धेरै धेरै धन्यवाद। अहिलेसम्म आफ्नो ब्रान्चमा बसेर हामीलाई यस्तो लाइभ भिजुअलमा सबै कुराहरू जस्तो हामीले सुरुवात गर्दाखेरि फर्म फिलअप नगरिकन हामी अभिकर्ता हुँदैनौँ। अभिकर्ता हुनलाई के के चाहिन्छ भन्ने कुरा पनि हामी हुँदाखेरि अर्को लिडरहरूले योले त्योले भन्न बिर्सियो होइन। अब हामीले बनाउँदा के के चाहिने छ भनेपछि 5वटा फोटा, फोटोकपीमा आफ्नो पढेको एजुकेसनको सर्टिफिकेट मार्कसिट भयो र हामी अभिकर्ता फर्म भरिसकेपछि अभिकर्ता बन्दो रहेछौँ होइन।
हजुर।
यो उसको बिजनेसको लागि काम लाइसेन्स निकाल्नको लागि त्यो लाइसेन्स हामीले पहिला अभिकर्ता फर्म भरिसकेर हामीलाई कम्पनीले 2 दिनमा के अरे नोटरी गरेर भेरिफाई भइसकेपछि हामीलाई कोड उपलब्ध तुरुन्तै गराउँछ। हाम्रो लाइसेन्स आउन कम्तीमा पनि 2 महिना लाग्छ। लाइसेन्सको जुन हाम्रो लाइसेन्स कार्ड आउन हाम्रो फोटो टाँसेर बिमा समितिबाट आउने भएको हुँदाखेरि उताबाट भेरिफाई भएर आउनलाई 2 देखि 3 महिनाभित्रमा आउँछ होइन। यो कुरा एउटा भयो। अर्को हामीले बिमा गराउँदाखेरि छुटने नहुने चिजहरू ब्याङ्क खाता केरमेट गर्न हुने हुन्छ, ब्याङ्क खाता नम्बर दिन र कति वर्षको हो सबै भेरिफाई गरेर मात्रै हामीले त्यो गर्नुपर्ने भन्ने कुराहरू राम सरले हामीलाई अवगत गराउनु भयो। राम सर अहिलेसम्म बिहान 8 बजे ब्रान्चमा जानुभएको, अहिलेसम्म लगभग 12 घन्टा उहाँ आफ्नो ड्युटीमा खटिनु भयो भने अहिले अब तपाईँ उहाँको लागि होइन कि तपाईँ हाम्रो लागि हो यो उहाँले गरेको योगदान। मैले यतिका योगदान गरेर मैले के यति गरिसकेपछि भोलि मेरो बिजनेसको भोल्युम पनि बढ्छ र मलाई कम्पनीले दिएको टार्गेट यो टिमबाट मिट गराउँछु भनेर उहाँले धेरै मेहनत गर्नुहुन्छ हाम्रो लागि, हामीलाई अगाडि बढाउनलाई, हामीलाई भोलि करोडपति बिमा क्षेत्रबाट करोडपति बनाउनको लागि उहाँको ठुलो योगदान हुनेछ, then हुनेछ भन्दै राम सरलाई अहिले हामीले बिदा गरौँ। उहाँ किर्तिपुरबाट शङ्खमूल आउनुपर्छ, अहिलेसम्म खाना खानुभएको छैन। अब हामी हामीलाई गर्नुभयो। र हाम्रो अब रिजोइन हुने बेला पनि भइसकेको छ, 6 मिनट छ। 6 मिनटको पिरियडमा हामीले केही कुरा छ भने अहिलेको फर्म भर्दाखेरि यताउता डाउट छ भने हामीले अन्तर्क्रिया गर्न सक्छौँ। त्यहाँपछि हामी रिजोइन गरेर फेरि एलबी सरले गोल सेटिङको भोलिको कार्यक्रम के के उहाँले प्रस्तुत गर्नुहुन्छ, केही छ भने गर्नुहोस्। फर्म भर्दा क्यालकुलेसन कसरी गर्ने भन्ने कसैलाई केही डाउट छ भने सोद्धा हुन्छ। केही छैन, बुझ्यो सबै?
ए शिव सर,
केही छैन सर।
हजुर
त्यो हाम्रो अभिकर्ता बुक चाहिँ निकालेको छैन हाम्रो उसले महालक्ष्मीले।
हजुर। अभिकर्ता बुक एप्समा हालेको छ होइन, अब निकाल्दैछ, अब निकाल्छ।
हजुर।
जस्तो बोनस रेट डिक्लियर भनेर गरेको छैन अझै, अब तयारी छ
ए बोनस रेट डिक्लेयर भएको छैन।
अहिले हाम्रो अहिले यो आर्थिक वर्ष सिद्धियो, अब 2 वर्षपछि उ गरेपछि रेट डिक्लियर गर्नु पाउँछ, त्यहाँपछि त्यसलाई समेटेर गर्ने।
ए।
आजको जस्तो हाम्रो ट्रेडिङबाट जुन यसलाई उत्साहित भएर हाम्रो नारायण सरले दिनमा 5वटा अभिकर्ता जोड्न सफल हुन आज मात्रै उहाँलाई धेरै धेरै बधाई छ होइन। उहाँले प्युठानबाट एकजना, के अरे प्युठानबाट 2जना, बुटोलबाट वस्तु गरेर 5जना अभिकर्ता जोड्न त सक्सेस हुनुभयो भनौँ। यो ट्रेनिङको फाइदा धेरै लिनुभयो उहाँले र अब काम गर्न सुरु गर्नुभएको छ। टिमलाई 9:30 बजेपछि क्लास छ होइन बुटोलमा, यहीँ अनलाइनबाट जुमबाट क्लास गर्दैछु मैले। त्यस्तै अरू हाम्रो हजुर
शिवराज सर, हेलो
हजुर हजुर
शिवराज सर, मेरो आवाज सुन्दै हुनुहुन्छ?
एकदम एकदम हजुर
म फेरि मैले चार्जमा राखेँ, मोबाइललाई चार्जमा राखेर गर्दैछु। हामी अब एउटा फर्म नम्बर 3 मा पुगेका छौँ होइन सर?
हजुर हुन्छ सर।
यहाँ फर्म नम्बर 3 मा के भनेको छ भने हेर्नु होला है, तपाईँहरूले राम्रोसँग फर्म नम्बर 3 मा ध्यान दिएर हेर्नुहोला। महालक्ष्मी लाइफ इन्सुरेन्स रजिस्ट्रार कार्यालय, पुतली सडक, काठमाडौँ रजिस्ट्रार कार्यालयको हो यो। कम्पनी ऐन 2060 बमोजिम दर्ता भई बिमा ऐन 2049 जीवन बिमा व्यवसायमा इजाजत प्राप्त ग्राहक पहिचान फार्म भनेर भन्छौँ हामी, यो नो यो कस्टमर फर्म भनेर छौँ। सम्पत्ति शुद्धिकरण निवारण 2064 सम्बन्धित छ यो फारम। यहाँ सुरुमा लेखेको छ, कृपया सबै प्रश्नको उत्तर सबै स्पष्टसँग लेख्नुहोस्, केरमेट वा थप गर्दैमा सो स्थानमा चाहिँ दस्तखत गर्नुहोस् भनेर भनेको छ। हामीले यसमा चाहिँ एकदम स्पष्टसँग यहाँ हामीले सुरुमा भरेको भन्यो केवाइसी फर्म हो, केवाइसी फर्म भन्छौँ हामी यसलाई। यसमा चाहिँ स्पष्टसँग यहाँ नाम, ठेगाना, ब्लक नम्बर, आफ्नो चाहिँ ब्लक लेटर लेख्नुपर्ने हुन्छ, जन्ममिति, प्रस्तावितको नाम, स्थायी ठेगाना, अस्थायी ठेगाना, टोल, मार्ग, प्रदेश, जिल्ला सबैहरू छ। अनि आफ्नो मोबाइल नम्बर है। त्यसपछि नेपाल सरकार वा सरकारको स्वामित्वमा भएको संस्था काम गर्नुहुन्छ कि रोजगारदाता निजी व्यवसायको नाम ठेगाना भनेर त्यो सबै एकदम स्पष्टसँग उल्लेख गर्नुपर्ने हुन्छ। अनि आफ्नो बैङ्कको शाखा, आफ्नो कुन शाखामा कुन बैङ्क छ, शाखा हो त्यो पनि गर्ने, खाता नम्बर, मासिक आम्दानी के कति छ, कि कुन पेसा गर्नुहुन्छ तपाईँहरूले त्यो पनि यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। हाम्रो अहिले बिमा भनेको तपाईँ कमाइको आयको आधारमा चाहिँ त्यो बिमाको निर्धारण हुने भए त्यो आधारले भर्नु हुन्छ। र अर्को कुरा पारिवारिक विवरण चाहिँ श्रीमान नाता यो खुलाउने हुन्छ, श्रीमान श्री बाबु आमा बा छोरा छोरी बुहारी छोरा बुहारी सासू ससुर महिलाको सासू ससुरको पनि नाम लेख्नुपर्ने हुन्छ। अनि यहाँ तल भन्छ म सच्चा हृदय उद्घोष गर्दछु कि यतापट्टि साइडमा चाहिँ हामी बसेको ठाउँको नजिकको मूल सडक प्रस्तावको चाहिँ वासस्थानको भनेको छ, यो बनाउनु पर्ने हुन्छ। र हामी यहाँ लेखेको छ, म हृदयले यो उद्घोष गर्दछु कि उक्त विवरणहरू संलग्न कागजातहरू सबै पूर्ण छन्। म सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी प्रावधान तथा मुलुकका अप्रचलित कानुनले वर्जित कुनै पनि पेसा व्यवसाय गतिविधि संलग्न रहेको छैन।
उपरोक्त कानुन बमोजिम जानकारी प्रदान गर्न मैले अख्तियारी दिन्छु र यस्ता कार्यहरू प्रकाशनमा वर्जित गर्ने कानुन रिवाज आधारले कुनै उजुरी छैन भनेर चाहिँ लेखेको छ। त्यसमा चाहिँ अनि जीवीमा प्रस्तावक दस्तखत भनेर भनेको छ, बिमितको दस्तखत गरेर मिति स्थान गर्ने र प्रस्तावकको दायाँ र बायाँ औँठा छाप लगाउने र तल चाहिँ कन्ले भएको यो सबै विवरणहरू साँचो छ र चाहिँ कम्पनीको चाहिँ ब्रान्च म्यानेजरले आफ्नो नाम पद चाहिँ अरू अन्य थप घटबडी खुलाउनु पर्ने खुलाएर चाहिँ हुने काम हुन्छ। त्यसको साथै हामी फर्म नम्बर 4 आउँदैछौँ। हामी अहिले त्यो सबै भरिसकेपछि अभिकर्ताले चाहिँ यो प्रतिवेदन भर्न पर्ने हुन्छ। यो दुई कम्पनी 2063 बमोजिम चाहिँ बिमा 2000 अनुसार जीवनमा व्यवसाय इजाजत प्राप्त भनेको हुन्छ।
सर अब चाहिँ फेरि रिजोइन होला हामी।
तपाईँहरूले नि हामीले इजाजत प्राप्त गर्न लागि सर्टिफिकेट, नागरिकता निरन्तरता सर।
समय सिद्धिन राम सर,
हजुर
हजुर हजुर, निरन्तरता दिनुहोस् सर यसलाई।
म एउटा उ गर्छु, हामी अहिले 11 जना भइसक्यौँ। अब यो फर्म पोलिसी भर्ने के गर्ने भनेर हाम्रो प्राविधिक सुशान्त पोखरेलले यहाँ स्क्रिनसट गरिदिँदै हुनुहुन्छ सबैलाई भरेको फर्म उहाँले कम्प्युटरमा मिलाउँदै हुनुहुन्छ, सबैलाई आउँछ है त्यो फर्म अनुसार गरिदिनु।
हजुर,
यो मिटिङ सकिन्छ अनि आउँछ।
ल फर्म भरे कसरी भर्ने भनेर सबै हामी स्याम्पल पठाइदिनु लाग्छ होइन, मेरो छोराले पठाउँदैछ। ल सर सुरु गर्नुहोस्।
धन्यवाद।
राम हजुर सुरु गर्नुहोस्।
फेरि पनि मैले स्वागत गर्न चाहेँ। फर्म नम्बर 4 मा पुगेको थिएँ। अहिले हामी अभिकर्ता देखिरहेको छ सर सबैले?
हजुर देखेको छ।
हेलो
हजुर
सर, सुनिरहनु भएको छ?
देखिरह।
सुनिरहेको छु सर।
हो, अहिले हामी महत्त्वपूर्ण कुरामा छौँ। अघि हामी चाहिँ कसरी बिमित फर्म भराउने र बिमित फर्म भर्दा के के चाहिन्छ र हामी अभिकर्ता भएर गइरहँदा हामीले कसरी फर्म गर्ने भन्ने कुराहरू र अभिकर्ता बन्नलाई के के चाहिन्छ भन्ने कुरो हामीले भनिसकेका छौँ। अब त्यो बिमितको फर्म भरेर सकिसकेपछि अब हामी अभिकर्ता भएर काम गरिरहँदा र हामीलाई चाहिँ यो बिमा समितिले इजाजत पत्र दिन्छ, काम गर्नलाई अधिकार दिएछ, त्यो अधिकारलाई हामी कसरी प्रयोग गर्ने सन्दर्भमा यहाँ हामीले पनि अभिकर्ताहरूले यहाँ फर्म भर्नुपर्ने अभिकर्ता प्रतिवेदन भनेर चाहिँ यो कम्पनी फर्म नम्बर 4 मा छ। यहाँ चाहिँ अभिकर्ता नाम, प्रस्तावक, प्रस्ताव बिमितको नाम हो, हामी कसको बिमा गराएर उहाँको नाम लेख्नु पर्छ। सुरुमा आफ्नो नाम लेख्नु पर्छ। त्यसपछि हामीले कहिले पनि फर्म भरिसकेपछि एउटा कुरा के गर्नु हुँदैन भने तपाईँले आफ्नो नाम लेख्नुभयो भने नि यो अभिकर्ता कोड नम्बर चाहिँ लेख्न नबिर्सिनु होला। बरु अभिकर्ता लेख्नुभयो नाम भएन भने नि तपाईँ कोड आधारमा नाम निस्किन सक्छ। यो चाहिँ अभिकर्ता कोड नम्बर लेखिरहनु भयो होला, यो छुटाउनु भएन। अनि कुन शाखा चाहिँ तपाईँले भर्दै हुनुहुन्छ त्यो शाखा उल्लेख गर्नुपर्ने हुन्छ। र यो प्रस्ताव नम्बर चाहिँ कम्प्युटरमा भएपछि मात्रै आउँछ, त्यो अहिले लेखिरहनु परेपछि हाम्रो अकाउन्टिङ डिपार्टमेन्टले चाहिँ त्यो उल्लेख गर्नुहुन्छ। अनि अघि हामी जुन जुन बिमा जुन जुन कुराहरू चाहिँ भराएको थियौँ यहाँ प्रस्ताव 1 नम्बरमा हेर्नु होला, प्रस्तावक प्रस्तावित बिमितलाई कहिलेदेखि चिन्नुहुन्छ, चिना पर्ची को भएको हो। अब यो नम्बरमा हामीले चिन्छौँ, हामीले चाहिँ फलानादेखि चिनेको भनेर लेख्न पर्ने हुन्छ।
कतिजना?
र के तपाईँ प्रस्तावक नातेदार हुनुहुन्छ या हुनुहुन्छ भने नाता आउनुहोस् भनेका छन्। यहाँ आफ्नो नाता पर्छ भने नातेदार हुनुहुन्छ लेख्ने, होइन उहाँ होइन लेख्ने। के त प्रस्तावक सन्तोष हुनुहुन्छ भने यदि बिमा गर्दै जानु भने उहाँको नजिकबाट तपाईँले नजिक रहेर भरायो, उहाँले के के क्वेसन गर्नुभयो तपाईँले फर्म भराउँदाखेरि त्यो क्वेसन ठ्याक्कै यहाँ हुन्छ। उता तपाईँहरूले अपगत गएको छ भने यतापट्टि तपाईँहरूको मिलेन भने ठ्याक्कै यो बसेर भराएको फर्म होइन भन्ने हुन्छ है। अनि यहाँ सन्तोष छु लेख्नु पर्यो। बिमा चाहने प्रस्तावकको उमेर छ, उल्लेखित उमेर घटी बढी देखिन्छ कि यदि देखिन्छ भने कति वर्ष भनेर भनेको छ। हामीले जुन नागरिकता चाहिन्छ भनेर भनिरहेको छौँ, नागरिकताको आधार चाहिँ हामीले फर्म भर्छ भनिरहेको छौँ। त्यही नागरिकताको आधार बिमितको जीवन बिमा गर्नुको उद्देश्य के हो त? हामीले अहिले जति पनि पढाइरहेछौँ बिमा हो, बिमा किन पर्छ, बिमा के को लागि गर्ने भन्ने कुराहरू के हो त, मेन उद्देश्य के हो त, हो त्यो कुराहरू खुलाउनु पर्यो। हामीले यसमा चाहिँ भन्दाखेरि जीवन बिमा गर्नुको मूल उद्देश्य भने एउटा बचत र चाहिँ सुरक्षाको लागि हो। जीवन सुरक्षा र बचतको हामी बिमा गरिरहेछौँ, मुख्य उद्देश्य नै हो।
प्रस्तावक प्रस्तावित बिमित पहिले यस बिमा कम्पनीमा गर्नुभएको छ भनेर यदि छ भने चाहिँ विवरण भर्नु पर्यो, छ भने छैन लेखिदिने। के तपाईँले बिमा प्रस्तावकलाई प्रस्तावित बिमा योजनाको बारेमा पुरा जानकारी गराउनु भएको छ भनेर सोधेको छ। तपाईँले के के कुरा बुझाउनु भयो बिमा गर्न पहिला, बिमितलाई के कुरामा क्लिक गर्नुभयो, कति आउनुभयो र उहाँले बिमा भर्दै हुनुहुन्छ भनेर क्वेसन सोधेको त्यहाँ त्यो उल्लेख गर्ने हुन्छ। के प्रस्तावक प्रस्तावित बिमित अतिरिक्त सुविधा लिन चाहनुहुन्छ भनेर सोधेको छ क्वेसन। हामीले अतिरिक्त सुविधा अघि भनेको छौँ, एडिबी, डिडी, पिडब्लुबी, सिआई जुन छ यो कुराहरू उल्लेख गर्नुपर्ने यहाँ चाहन्छन् भनेर लेख्नु पर्यो। उहाँले लिने अति सुविधा पनि उहाँले लिन चाहन्छ भनेर हामीले पनि भर्नुपर्ने हुन्छ। अनि हामीलाई यहाँ सोधे प्रस्तावक पेसा के हो, के गर्नु उहाँले, कहाँ जागिरको चाहिँ व्यापार के छ त्यो राख्नु, त्यो खुलाउनु पर्यो। त्यहाँ चाहिँ यदि गर्नुहुन्छ भने जागिर हुनुहुन्छ लेख्नु पर्यो, व्यापार व्यवसाय गर्नुहुन्छ भने व्यवसाय गर्नुपर्ने हुन्छ। र स्रोतबाट उहाँको मासिक आम्दानी कति हुन्छ भनेर भन्छ। त्यहाँ हामीले फर्म भर्दा अगाडि नै उहाँको मासिक आम्दानी कति हुन्छ, के पेसा गर्नुहुन्छ भनेर गरेका हुन्छौँ। बिमितले भर्दा उहाँको त्यो आधारमा चाहिँ वार्षिक आम्दानी निकालेर चाहिँ भर्ने हुन्छ। प्रस्तावक प्रस्तावित बिमितको स्वास्थ्य स्थिति कस्तो छ भनेर सोधे। अहिले हामीले स्वास्थ्य सम्बन्धी फारम सब सोधी सोधी भराएको छौँ। तपाईँ यदि हस्पिटलमा चाहिँ योभन्दा अगाडि हामी हुनुहुन्थ्यो, चोट पटकको असर मुक्त हुनुहुन्छ कि हुनुहुन्न, होइन, तपाईँलाई क्यान्सर भएको छ कि तपाईँ चाहिँ यदि धूम्रपान गर्नुहुन्छ भने यस्ता क्वेसनहरू चाहिँ दिइसकेको छ। त्यो अघि नै मैले अघि नै तपाईँहरूलाई चाहिँ भनिसकेको छु। यो राम्रोसँग पढेर मात्रै पर्ने हुन्छ। हामी हतार हतारमा चाहिँ फर्म भर्दैन, केरमेट गर्नु हुँदैन, साह्रै स्पष्टसँग चाहिँ भर्नुपर्छ भनिसकेको। यदि प्रस्तावकको पेसा दिने संस्था यो भइहाल्यो, स्वास्थ्य अवस्था अनि प्रस्तावित बिमित कस्तो छ, अग्लो छ, सोझो, कुप्रो, दो मोटो कस्तो छ त्यो पनि उल्लेख गर्नुपर्ने हो। र प्रस्तावक प्रस्तावित बिमित कुनै रोगबाट पीडित हुनुभएको छ कि भनेर सोधेको छ। यदि शल्यक्रिया भएको वा कहिले अस्पताल भर्ना हुनुको छ भने त्यो पनि तपाईँहरूले त्यो खुलाउनु पर्ने हुन्छ। र उहाँहरूलाई चाहिँ सबै क्वेसन सोधी सोधी चाहिँ हामीले उत्तर दिनु हुन्छ, त्यो लेख्नु पर्छ। यदि छ भने छ भनेर लेख्यो। यदि कोही चाहिँ भर्खरै चाहिँ अन गरेर आउनु भएको छ र यहाँ चाहिँ छैन भनेर लेख्यौँ, भोलि हामीले यहाँ सिआई लिने समय के हुन्छ भने प्रस्तावकको चाहिँ यदि बिमित गरेको 90 दिनपछि मात्रै चाहिँ त्यो सुविधा हुनुहुन्छ। 90 दिनपछि रोग लाग्यो, एक पछि मात्रै, एक रोग लागेर पनि एक महिनासम्म चाहिँ त्यसको चाहिँ अवधि, त्यो अवधिपछि पनि बिरामीले चाहिँ यदि बिमित चाहिँ बिरामी पनि भयो, औषधि उपचार गरिरहनु पर्ने भयो, निको नहुने रोग लाग्यो भने त्यसपछि उहाँले चाहिँ सिआईको रकम पाउँछ। यहाँ चाहिँ हामीले स्पष्ट कुराहरू चाहिँ खुलाउनु पर्ने हुन्छ। के प्रस्तावक प्रस्तावित बिमा अपाङ्ग यसमा केही खास विलम्ब छ भनेर यो पनि हामीले कोही अपाङ्ग छ, कोही चाहिँ दृष्टिविहीन हुनुहुन्छ भन्ने कुराहरू पनि यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। किन भन्दा त्यसले गर्दा त्यहाँ अलिकति चाहिँ दृष्टिविहीन अथवा केही अपाङ्ग छ भने थोरै चार्ज चाहिँ लाग्छ, त्यो कारणले हामीले उल्लेख गरिदिनु पर्ने हुन्छ। पछि यदि चाहिँ केही भएको खण्डमा त्यो हामीले भएको छैनौँ भने त नपाउने स्थिति हुन्छ। तपाईँलाई बिमा कम्पनीको अभिकर्ताको हैसियतले तपाईँले प्रस्तावित बिमा गराउन कुनै कारणबाट दिलचस्पी लिनुभएको हो कि भनेर चाहिँ गरेको छ। कम्पनीको अभिकर्ता भएर हामीले काम गरिरहँदा पनि कारणबाट दिलचस्पी लिनुभयो, उहाँले चाहिँ तपाईँले चाहिँ के कुराहरू उहाँहरूलाई भन्नुभयो, राम्रो भन्नुभयो कि नराम्रो भन्नुभयो कि कुनै उक्साहटमा भयो कि भन्ने कुराहरूलाई यो कुराहरू उल्लेख गर्नुपर्छ। तपाईँलाई बिमितको परिवार कुनै सदस्य राजनीतिमा आबद्ध भएको जानकारी छ भनेर सोधेको छ भने छ पऱ्यो, छैन भने चाहिँ लेख्नु होला। के तपाईँलाई बिमा गर्ने व्यक्तिको जीवन बिमा जोखिम वृद्धि गराउन असर पार्ने तथा सामाजिक बिमा प्रस्ताव छानबिन गर्दा विशेष ध्यान दिनुपर्ने खालको निजको पेसा र आर्थिक, सामाजिक तथा अन्य स्थितिबारे जानकारी छ भनेर छ। यदि जीवन बिमा जोखिम वृद्धि गराउन कसैले असर पार्ने कुराहरू छ, उसा छ, यदि त्यस्तो छान विशेष ध्यान पर्ने कुरा छ भने त्यसको पेसा, आर्थिक स्थिति, सामाजिक स्थिति त्यस्तो भयो भने तपाईँले यहाँ उल्लेख गर्नुपर्छ। अब कति मान्छे बिमा हुन्छ, कोही चाहिँ जघन्य अपराधमा लागेका व्यक्तिहरू हुन्छ भने त्यस्ता व्यक्ति बिमा गराउँदा यहाँ उल्लेख गर्ने हुन्छ। के तपाईँ जीवन बिमाको लागि प्रस्तावित बिमा योग्य छ भन्ने कुरामा सहमत हुनुहुन्छ भने यी सबै क्वेसनहरूको दिइसकेपछि यहाँ म 7 नम्बर क्वेसनलाई अलिक फोकस गरेँ। 7 नम्बरमा भनेको क्वेसनमा त्यस मान्छे छ भने जोखिम गराउने यस्ता मान्छेको हामीले गराइरहेछौँ भने यदि पछि भयो र त्यो कुराहरूको चाहिँ भने अभिकर्ताले ठुलो नराम्रो असर पार्छ, हामीले चाहिँ सही काम गरिरहेछौँ भन्ने कुराहरू चाहिँ प्रश्न पार्ने काम हो। र हामीले सही र सत्य कुराहरूलाई यहाँ उल्लेख पर्ने हुन्छ। र हामी यो जीवन बिमा योग्य छ भनेर सहमत छु भनेर यहाँ तपाईँ सहमत छु भनेर लेख्नु पर्यो। मिति, स्थान, म यो घोषणा गर्छु कि मैले बुझेसम्म माथि उल्लेखित गरेका कारणहरू सत्य यथार्थ छन्। यदि जाने बुझी विवरण पेश गरेको प्रमाणित भएमा कम्पनीले प्रत्येक कानुन बमोजिम गर्ने जस्तो सुकै तपाईँ मलाई छ भनेर चाहिँ यहाँ अभिकर्ताले चाहिँ आफ्नो यहाँ स्थान र चाहिँ आफ्नो हस्ताक्षर गर्नुपर्छ। यो भयो फर्म 4 को अभिकर्ता। हामीले अभिकर्ता पेसा भनेको राम्रो पेसा हो। हामीले अभिकर्ता पेसालाई कहिले पनि यो नराम्रो रूपमा लिनु हुँदैन। यो एउटा सामाजिक सामाजिक र सेवाको चाहिँ भावले चाहिँ काम गर्ने पेसा हो हाम्रो। अब यस लास्टमा चाहिँ यो कम्पनीको दैतिक जोखिम प्रति भनेको चाहिँ यहाँ बिमित भर्नुभएको फारम, अभिकर्ताले भर्नुभएको फार्महरूलाई सबैलाई चाहिँ अध्ययन गरिसकेपछि उहाँहरूको बिमा गर्न यो छ भन्ने कुरा भए मात्रै यो कम्पनीको कर्मचारी अथवा ब्रान्च म्यानेजर भर्ने फारम हो। पनि सोधे सबै क्वेसन हो। यहाँ हामीले चाहिँ पढेर चाहिँ भित्र चाहिँ कुराहरू चाहिँ आन्सर दियो कि भन्ने कुराहरू यहाँ छ। प्रस्तावकको बिमितको नाम, प्रस्तावित बिमितको तपाईँ नातेदार हो कि ब्रान्च म्यानेजरको क्षेत्रले पनि तपाईँ नातेदार हो वा होइन, के तपाईँलाई प्रस्तावक प्रस्तावित बिमितको परिचयबाट सन्तुष्ट हुनुहुन्छ कि हुन, प्रस्तावितलाई हेर्दा उमेर कस्तो लाग्छ भनेर सोच्दा हामीले चाहिँ यहाँ उल्लेख गर्नुभएको छ। नागरिकताको आधारमा त्यो यहाँ लेख्नुपर्ने हुन्छ। यदि हामीले गरिकन चाहिँ आफ्नो मनगणन्तै चाहिँ फर्म भर्दैौँ भने भित्रको कोहीसँग यो म्याच हुँदैन। ब्रान्च म्यानेजरले पनि एउटा नपढिकन त्यतिकै साइन गर्ने भन्ने कुराहरू चाहिँ आउँछ। यसमा हाम्रो इमेजको कुरा पनि आउँछ, अर्को कर्ताहरूको इमेज कुरामा पनि आउँछ। प्रस्तावित बिमितको शारीरिक बनावट छ, हामीले अगाडि पनि धेरै कुराहरू उल्लेख सकेका छौँ, त्यो आधारमा भर्नुपर्ने छ। र हामी चाहिँ सम्भव भएसम्म बिमितलाई पनि परिचय लिएर चाहिँ बिमितमा गर्दै हुनुहुन्छ भने उहाँ पनि परिचय लिएर सोधेर हामीले यो कुरा गर्नुपर्ने हुन्छ। यदि प्रस्तावक प्रस्तावित बिमितलाई कस्तो देखिनुहुन्छ भनेर सोधेका कुराहरू उल्लेख गर्नुहुन्छ। प्रस्तावक प्रस्तावित बिमित पेसा के हो, उहाँले के गर्नु, सबै स्रोतबाट उहाँको चाहिँ आम्दानी कति, तपाईँले दिएको वार्षिक आम्दानीप्रति सन्तुष्ट हुनुहुन्छ भनेर सोधेको छ। हामी उहाँसँग चाहिँ स्पष्टीकरण पर्छ, उहाँहरू चाहिँ हामीले लिएर यो पर्ने हुन्छ। तपाईँलाई प्रस्तावित बिमा जीवन बिमा गर्दा जोखिम वृद्धि गर्न असर पार्ने, बिमा प्रस्ताव छानबिन गर्दा विशेष ध्यान दिनुपर्ने
Ram sir, Ram sir,
कुराहरू, खालको निज पेसा, आर्थिक, सामाजिक तथा अन्य स्थितिको बारेमा भएको आदि जानकारी छ भए गराउनुहोस् भनेर यो कुरा चाहिँ हामीले यहाँ उल्लेख गर्ने हुन्छ।
Ram sir,
केही छ भने यहाँ उल्लेख गरिदिनु पर्ने, छैन भने होइन भनेर चाहिँ हामीले तपाईँको बिचमा प्रस्तावक प्रस्तावित बिमा यो बिमा प्रस्ताव उल्लेखित बिमाको बिमा स्वीकृत उचित छ भनेर हामीले सबै हेरिसक्छौँ र प्रस्ताव बिमितसँग चाहिँ अन्तर्वार्ता लिएपछि उता भने हामी यो बिमा स्वीकृत गर्न उचित छौँ भनेर चाहिँ यहाँ मिति स्थान दस्तखत गर्ने दस्तखत र पद नाम पद भनेर यहाँ उल्लेख गरेका छौँ।
Ram sir, hello.
हाम्रो पद नाम र सिग्नेचर गरेर पढ्छौँ। त्यसपछि मात्रै यो चाहिँ तपाईँहरूको सब फारम फिलअप भइसकेपछि हामीले गरेपछि हामी कम्प्युटरमा इन्ट्री गर्छौँ र इन्ट्री गरिसकेपछि अनि तपाईँहरूको जिम्मा स्वीकृत हुन्छ। त्यस साथसाथै हामी अहिले यो कोभिड-19 को चरम परिस्थितिमा छौँ।
Ram sir Ram sir
हामी फर्म भर्दा अहिले एउटा छुट्टै फर्म भर्नुपर्ने हुन्छ।
हजुर, त्यो अनलाइन जोइन गर त के अरे उसमा।
कोभिड-19 corona virus exposure question भनेर चाहिँ भने हो। यहाँ एप्लिकेन्टको नाम, एप्लिकेन्ट नम्बर भनेर हुन्छ। हामी पनि बिमितलाई चाहिँ भराएर कोभिड छैन, उहाँ चाहिँ कोभिड मुक्त हुनुहुन्छ, उहाँलाई गर्न लागेको छैन र यो बिमा जारी हुन्छ। यो बिमा भएपछि तपाईँहरूलाई पोलिसी नम्बर आउँछ, प्रस्ताव नम्बर, पोलिसी नम्बर ग्राहक आउँछ। यहाँ हामीले एक नम्बरको फर्ममा पनि अघि नै सकेका छौँ। अब तपाईँ फर्म फिलअप भयो, सबै कुरा चाहिँ सही छ भनेपछि मात्र यहाँ हुन्छ। प्रस्ताव नम्बर, प्रपोजल नम्बर आउँछ, त्यो साथसाथै ग्राहक सङ्ख्या कति आउँछ, चाहिँ हाम्रो बिमा पोलिसी हुन्छ। यहाँ अहिले मैले पनि जोडेँ, हामी सर सुनिरहनु भएको छ?
राम सर, हजुर, राम सर, राम सर, आवाज आएन
हजुर सर, सुनिरहनु भएको छ सर?
सर। यसलाई मैले स्क्रिनसट गरिदिएँ सबै होइन, कार्यक्रम छ, यसलाई अहिले एकछिन स्थगित गरौँ।
हजुर हजुर। अहिले पानी रहेको अवस्था छ सर, म अब निस्किन्छु होला।
हजुर भन्नुहोस् सर।
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। मैले जे अघि भने त्यसमा केही गल्ती भयो भने हजुरहरूले सुधार्नु होला र सुधार्ने मौका दिनु होला भन्दै मैले माफी पनि माग्न चाहेँ र अब म चाहिँ निस्किने तर्खरमा गरेँ है सर।
हस् सर, शुभरात्रि सर।
हस्, यहाँहरू सबैलाई सन्ध्याकालीन रात्रिकालीन चाहिँ अभिवादन गर्दै म यहाँ
हस्, धन्यवाद सर, शुभरात्रि।
अब हामी सबैजना फेरि रिजोइन हौँ, टाइम सक्यो अहिले।
धन्यवाद।
लक्ष्मण सर।